स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको यो श्रृङ्खलामा आज हामी नेपालमा बिजनेस सेक्टरको बारेमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्यामसङ मोबाइलको नेपालका लागि आधिकारिक विक्रेता IMS private limited integrated mobility सोल्युसनका president Dikesh Malhotra हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबभन्दा पहिला त के चलिरहेको छ अहिले, के गर्दै हुनुहुन्छ, नयाँ के के आउँदैछ स्यामसङ आफैको, त्यस्तै गरेर चाहिँ आइएमएस एउटा इन्टायर ग्रुपले के के ल्याउँदैछ आम नेपाली मार्केटको लागि, नेपाली जनताको लागि?
अब स्यामसङको कुरा गर्दाखेरि स्यामसङ भनौँ न अहिले वर्ल्डमा ग्लोबली नम्बर 1 कम्पनी छ र स्यामसङको जति लाइनअप अरू कुनै ब्रान्डमा पनि छैन। सो कन्टिन्युसली एभ्री मन्थ एउटा दुइटा एउटा दुइटा मोबाइल लन्च हामीले गरिरहेको हुन्छौँ। अब रिसेन्टली अहिले 8 भनेर मोडल हामीले लन्च गरेका छौँ। त्यसै गरी ग्लोबली अस्ति नोट 5 अनभिलिङ गरेको थियो, त्यसलाई अब नेपालमा हामीले चाँडै लन्च गर्दैछौँ। भोलिदेखि प्रि बुकिङ हामीले स्टार्ट गर्दैछौँ नोट 5 को नेपालमा। र त्यसबाहेक अब अरू ग्रुपको कुरा गर्दाखेरि म पर्सनली चाहिँ अब स्यामसङ मात्र मैले हेरिरहेको छु।
स्यामसङ मात्रै हेरिरहनु भएको छ ओभरअल,
अरू बिजनेस ड्याडले नै मेजोरिटी हेर्नुहुन्छ, ममले पनि हेर्नुहुन्छ। सो म त्यति अहिले इन्भल्भ भइसकेको छुइनँ। तर अब किनकि मलाई स्टार्टिङमा चाहिँ अलिकति आफूलाई पनि लर्न गर्नु मन थियो, आफू पहिला नेपालमा कस्तो हुन्छ के हुन्छ, किनकि म बाहिर पढेको भएर यहाँको अब तौर तरिकाहरू सबै फरक हुन्छ। सो पहिला एउटा बिजनेस नै हेरेर पहिला सिकौँ, यसमा अलि वर्ष काम गरिसकेपछि बिस्तारै अनि ड्याडको अरू अरू बिजनेस पनि इन्भल्भ हौँ भनेर।
अरू अरू बिजनेस पनि हेर्दै जाने
सो होपफुली नेक्स्ट इयरदेखि नै स्टार्ट गर्छु होला।
भनेपछि आइसक्यो, बुझिसक्नुभयो नेपाली इन्भाइरोमेन्टलाई, नेपाली बिजनेस सेक्टरलाई।
बुझ्दैछु भनौँ न, किनकि अब नेपालको सेक्टर त्यो बुझ्न नै एकदम टाइम लाग्छ, अलिकति गाह्रो खाली छ यहाँको। जहिले पनि अब आजको दिनको कुरा गर्दा पोलिटिकली यति डिस्टर्ब छ। सो त्यो बिजनेस कुनै एउटा प्लान गरेर बाहिर जस्तै एउटा भनौँ न, बाहिर बाहिरतिर कम्पनीज, ठुल्ठुलो कम्पनीजहरू 5 इयर प्रोजेक्सन हुन्छ, 10 इयर प्रोजेक्सन, त्यसरी काम गरेर हुन्छ।
इन what way कसरी चाहिँ तपाईँले चाहिँ यो तुलना गर्दै हुनुहुन्छ होइन नेपाललाई, किनभने तपाईँ त्यत्रो वर्ष बाहिर अमेरिकामा बस्नुभयो, त्यस्तै गरेर चाहिँ युके बस्नुभयो भनेर अफेयर कुराकानी गर्नुभयो, त्यहाँ पनि तपाईँले बिजनेस लन्च गर्नुभयो।
हजुर,
बाई the way business के थियो त्यहाँ, कहाँ अमेरिकामा गर्नुभयो या युकेमा, के को थियो?
त्यो चाहिँ अमेरिकामा थियो, मेरील्यान्ड स्टेटमा बस्दाखेरि जेरिस सब्स एन्ड पिज्जा भन्ने एउटा फास्ट फुड चेन थियो। सो त्यो चाहिँ दुईवटा फास्ट फुड चेन रन गरेको थियो। सो that was एउटा फर्स्ट एक्सपिरियन्स थियो बिजनेसको। सो राम्रै थियो त्यो।
अब अहिले स्यामसङको तपाईँले भनिहाल्नुभयो नेपालमा प्लान गर्नै नसकिने रहेछ भनेर कुरा उठाउनु भयो होइन, कस्तो किसिमको अब्सटेकल्स आयो अमेरिकामा बिजनेस गर्ने?
हजुर,
थोरै नै भए पनि, सानै उसमा भए पनि त्यहाँ पनि बिजनेस सुरु गर्नुभयो, त्यस्तै गरेर चाहिँ यहाँ पनि गर्दै हुनुहुन्छ, फरक के रहेछ त?
मेन फरक नै अब यो पोलिटिकल अनस्टेबिलिटीको कारणले गरेर एक्सटर्नल जुन फ्याक्टर्सहरू इफेक्ट गर्छ बिजनेसमा, बाहिरतिर चाहिँ त्यो धेरै कम हुन्छ। बाहिरतिर चाहिँ अब आफू मेहनत गरेर आफूले राम्रो गर्न सक्यो भने धेरै माथि बिजनेसलाई ग्रो गरेर लान सक्छ। यहाँको केसमा चाहिँ because अब कहिले के बन्द कहिले यताउता त्यो प्रब्लम्सहरूले गरेर नै त्यो प्लानिङहरू हामीले राम्रोसँग एकुरेट गर्न सक्दैनौँ। भनौँ न अहिले आजको दिनमा अब अहिले पिक सिजन आउँदैछ, मोबाइल फोन नभए त अरू प्रडक्ट्सहरू जति पनि सबैको लागि एउटा राम्रो सिजन हो यो।
हो, दसैँ तिहार फेस्टिभ सिजन।
अब यस्तो टाइममा फुल डिस्टर्ब भइरहेछ, फेस्टिभ सिजन। सो यतिखेर डिस्टर्ब हुनु भनेको एउटा ठुलो कन्ट्रीको इकोनोमीमा त्यसले हानि पुऱ्याउँछ।
अलिकति यो तराई बन्दकै कुरा गरौँ। अहिले तराई बन्द छ होइन, जबकि चाहिँ नेपालको चाहिँ एउटा व्यापारिक हबको रूपमा लिइन्छ विराटनगर लगायतका ठाउँहरू, जनकपुर बोर्डर लाइनसँग नजिक रहेका इलाकाहरूलाई कस्तो किसिमको बिजनेसमा ह्याम्पर गरेको छ तपाईँको पर्सनल भ्यूमा अथवा चाहिँ स्यामसङ मोबाइलमा चाहिँ?
हजुर, हाम्रो केसमा चाहिँ अब के हुन्छ भने हामीले सर्टन अर्डर्सहरू धेरै पहिला 8 विक्स 1-2 मन्थ्स अगाडि त्यसरी प्लेस गरिसक्नुपर्छ कि कति मैले 2 महिनापछि कति बेच्छु भनेर त्यो पहिल्यै प्लेस गरिसक्नुपर्छ। सो फेस्टिभ सिजन because त्यहाँ सेल्स एकदम हाई हुन्छ, त्यो टाइममा अब अलरेडी हाम्रो प्रोजेक्सन अलिकति हाई हुने भएको कारणले बेसी अर्डर पनि प्लेस गर्नुपर्ने हुन्छ। तर अब यो पोलिटिकल्ली डिस्टर्ब भएको कारणले गरेर अब तराईतिर कहिले खुल्छ कहिले अब यो सल्भ हुन्छ भन्ने कुरा त्यो कोही कसैलाई पनि थाहै छैन, आज होला कि आज होला कि आज होला कि भनेर।
थाहै छैन एकदमै।
स्टिल मैले मेरो केसमा चाहिँ अब अप्टिमिस्टिक नै, मेरो अलिकति अप्टिमिस्टिक हुने मेरो बानी नै छ र कि म राम्रै हुन्छ भनेर सोध्छु। सो त्यही हिसाबले हामीले फोरकास्टलाई कम गरेको छैनौँ। होपफुली सिचुएसन चाँडै नै चाँडो कन्ट्रोल भएर सो सेल्समा प्रब्लम हुँदैन होला भनेर एक्सपेक्टेसन छ।
तपाईँले विदेशमा बसेर पढ्नुभयो होइन, त्यहाँ बसुन्जेलसम्ममा विभिन्न ठाउँबाट संसारका विभिन्न देश विभिन्न कुनाबाट चाहिँ साथीहरू बनाउनु भयो होला होइन, बिजनेस कम्युनिटीसँग चाहिँ त्यहाँको भिजनहरू साटासाट भयो होला।
हजुर हजुर
पोलिटिकल डिस्टर्बेन्स भएका कन्ट्रीहरू अरू पनि छन् विश्वमा।
हजुर,
नेपालको पोलिटिकल कन्डिसनको कारणले गर्दाखेरि बिजनेसले हाइक लिन सकिरहेको छैन भनेर भनिरहेको यो अवस्थामा do you really think that political situation is going to hamper business or economy?
That I think is one factor, one of the factors भनौँ न, that affects the business.
बाहिर के हुँदो रहेछ, पोलिटिक्सले नै अफेक्ट गर्दो रहेछ कि अथवा चाहिँ अरू फ्याक्टरहरू के के काउन्ट हुँदो रहेछ? पोलिटिक्सलाई र इकोनोमिक एजेन्डालाई, उद्योग व्यवसायलाई अलग्याउन सकिन्छ कि सकिँदैन रहेछ? के स्टडी त कुनै
अब त्यो बाहिर उसमा एउटा त अब एक्सटर्नल फ्याक्टर्स र इन्टरनल फ्याक्टर्स हुन्छ। एक्सटर्नल फ्याक्टर पोलिटिकल भनौँ न, यो अब नेचुरल डिजास्टर जुन नेपालमा भयो, त्यसको प्लानिङहरू हुँदैन।
भयो एकदमै
सो त्यो त्यो कुराहरूले इफेक्ट गर्छ। त्यसबाहेक अब एक्सटर्नल फ्याक्टर्स बाहेक इन्टरनल फ्याक्टर हुन्छ। आफ्नो कम्पनी कसरी चलाउने भनेर आफ्नो एउटा सर्टन जसले कम्पनी लिड गरिरहेको छ, उसको आफ्नो भिजन हुनुपर्छ, कहाँ लाने, के गर्ने भनेर त्यो भिजनसँग आफ्नो एउटा प्लानहरू बनाउनुपर्छ। सो जुन कुरा यहाँ चाहिँ मैले अलिकति ल्याकिङ देखेको छु, सो जुन त्यो प्लानिङहरू गर्ने, कम्पनी इन्टरनलभित्र जुन त्यो प्रोसेसहरू हुन्छ, सिस्टमहरू हुन्छ, त्यो त्यति राम्रोसँग भएको मैले देखिनँ नेपालमा चाहिँ।
कम्पनीभित्रै पनि
नेपालमा चाहिँ अब ठिकै छ, गरौँला नि, भइहाल्छ नि वाला त्यो खालको जुन एउटा ट्रेडिसनल मेन्टालिटी छ, त्यसलाई चाहिँ सायद चेन्ज गर्यो भने धेरै राम्रो हुन्छ होला। तर आजसम्म पनि धेरै कम्पनीजहरू त्यो त्यही ट्रेडिसनल तरिकाले चलिरहेको छ, भइहाल्छ नि, गरौँला नि भन्ने खालको।
अलिकति अल्छी प्रवृत्ति भन्दा हुन्छ।
अलिकति अल्छी नै भन्दा पनि हुन्छ।
यसरी तपाईँले भन्नुभएको अनुसारै यदि म्यानेजमेन्टभित्रबाट पनि स्ट्रङ हुन्छ भने इन्टरनल कुराहरूमा, इन्टरनल फ्याक्टरहरूलाई त्यो ब्यारियरलाई पनि हटाउन सकिन्छ भनेदेखि पोलिटिकल फ्याक्टरले मात्रै पनि त्यति ब्याक चाहिँ नदेला अथवा चाहिँ ब्याक हुनु पर्ने स्थिति चाहिँ नआउला भन्न खोज्नु भएको।
हजुर, आफ्नोमा पनि अब धेरै इन्टरनल, जस भनौँ न, जापान, कोरिया, जुन अब यस्तो इकोनोमी ग्रो गरेको कन्ट्रिजहरू छ, त्यहाँ अब एउटा मेन्टालिटी नै, वर्किङ कल्चरहरू नै टोटली डिफ्रेन्ट छ। त्यहाँ मान्छेहरूलाई मिहिनेत गर्न भनेको हेजिटेट गर्दैन। फुल टाइम भनौँ न, यहाँभन्दा डबल डबल मान्छेले काम गर्न रेडी हुन्छन्। यहाँ चाहिँ त्यो अब एक्स्ट्रा टाइम 5 बज्न थाल्यो भने घडी हेर्नेवाला सिस्टमहरू छ, जुन एक्स्ट्रा काम गर्नु पऱ्यो भने अल्छी गर्ने। सो त्यो ट्रेडिसनल सबै एउटा जुन हामीले तरिका छ, त्यसलाई चेन्ज गर्न सक्यो भने सायद धेरै इम्प्रुभ गर्न सक्छ हाम्रो improve.
What about IMS?
आइएमएसमा पनि अब स्टार्टिङमा सायद अलिकति त्यस्तै थियो, त्यसलाई मैले बिस्तारै बिस्तारै चेन्ज गर्न खोज्दैछु। म आफै पनि फुल्ली इन्भल्भ नै भएर बसिरहेको छु।
What about IMS and your dad, since he is also part of society, Nepalese society?
अब ड्याडको कम्पेरिजन मलाई गर्न एकदम गाह्रो हुन्छ, किन dad, because I see him as a very different person. अब युजली अरूभन्दा उहाँ एकदमै नै हार्डवर्किङ नै हुनुहुन्छ। अब मैले सानैदेखि नै उहाँलाई देखेर नै उहीँबाट इन्सपायर भएको, उहीँ सानोदेखि देख्दाखेरि नै म उहाँ जस्तै हुनु मन छ, मलाई उहाँ जस्तो बिजनेसम्यान हुनु मन छ वाला टाइपको थियो।
ठिक छ, what about your business house, IMS? भित्र पनि यस्तो किसिमको ट्रेन्ड छ, अल्छी हुने अथवा चाहिँ यो ट्रेन्ड हटाउन सकिया छ कि छैन?
सो अहिले त्यो हटिँदैछ, धेरै अहिले कम भइसकेको छ। अहिले ओभरअल जस्तो जबदेखि मैले जोइन गर्न अगाडि कस्तो थियो, के थियो, त्यसमा कमेन्ट गर्न मलाई गाह्रो हुन्छ। तर मैले स्टार्ट गरिसकेदेखि मैले ओभरअल टिमबाट फुल सपोर्ट पाएको छु। जति पनि मैले नयाँ चेन्जेसहरू ल्याउन खोजेँ कम्पनीमा, जति पनि प्रोसेसहरू या भनौँ न, युजली हामीले अब पढ्दाखेरि पनि त्यो भन्छ कि चेन्ज युजली एक्सेप्ट गर्दैन मान्छेहरूलाई, चेन्ज मन पर्दैन। वेदर त्यो चेन्ज राम्रोको लागि होस् या नराम्रोको लागि होस्, मान्छेले जुन तरिकाले गर्दै आइरहेछ त्यही तरिकाले कन्टिन्यू नै भइराखोस् जस्तो खालको मान्छेलाई एउटा फिलिङ हुन्छ।
एउटा जेनेरेसनको मान्छेलाई त्यो फिलिङ्स हुन्छ होला।
तर
Do you think that अहिलेको चाहिँ यो करेन्ट जेनेरेसन अथवा भन्नुपर्दाखेरि युवा पुस्तामाझ पनि यस्तै किसिमको चाहिँ माइन्ड सेटअप छ?
अलिकति फरक छ। युवा पुस्तामा एउटा राम्रो कुरा के छ भने चेन्जलाई राम्रोसँग बुझाउन सक्यो भने उनीहरूले चेन्ज चाहिँ एक्सेप्ट चाँडो गर्छ। जुन अब पहिलाकोहरूलाई चाहिँ चेन्ज त्यो बुझाउन एकदम टाइम लाग्छ, जुन ट्रेडिसनल वे नै त्यही नै ठिक हो जस्तो लाग्छ। तर अहिलेको लागि चाहिँ राम्रोसँग बुझाउन सक्यो भने, इफ भनौँ न कन्सेप्चुअली या प्रोसेसहरू राम्रोसँग बुझाउन सक्यो भने उनीहरूले इजिली त्यो चेन्जलाई एड्याप्ट गर्छ।
कतिको कम्पिटेटिभ छ नेपाली युथहरू ग्लोबल मार्केटमा हेर्दाखेरि?
ओभरअल मार्केट आजको दिनमा कुरा गर्दाखेरि युथ, मलाई चाहिँ एकदम ट्रस्ट लाग्छ आफ्नो युथमा। नेपालको युथ अहिले जुन पनि छ, जति पनि मैले देखिरहेको छु, एकदम एनर्जेटिक छ र फुल अफ प्यासन छ र केही गर्छ जस्तो लाग्छ मलाई यो युथले। ओभरअल कुनै पनि सेक्टरमा भनौँ न, बिजनेस सेक्टर मात्र नभएर पोलिटिकल सेक्टरमा पनि होला, सायद युथले नै केही गर्छ जस्तो लाग्छ मलाई।
हो, र त्यसको एउटा चाहिँ करेन्ट इक्जाम्पल भनेको चाहिँ नेपाली युथले जति बेला चाहिँ नेपालमा एउटा महात्रासदीको सिचुएसन थियो वैशाख 12, त्यति बेला पनि देखाइदिइसकेको छ what they can do भनेर
हजुर, हो, त्यो एउटा चाहिँ ठुलो त्यो सबैले नै देख्यो त्यतिखेर, जुन भनौँ न इन्डिभिजुअल लेभलबाट सबैले आफ्नो जति जे सक्छ सपोर्ट गर्यो, जुन किसिमले गर्यो, एकअर्कालाई सपोर्ट गर्यो।
युथहरूले एकदमै।
त्यतिखेर कसैले कुनै जात हेरेन, म पहाडको मान्छे तराईलाई किन सपोर्ट गर्ने, तराईको मान्छे पहाडलाई किन सपोर्ट गर्ने, म एज अ नेपाली कसरी अरू कसैलाई सपोर्ट गर्छु भन्ने हिसाबले, त्यही हिसाबले एभ्री डे सबैजना आफ्नो घरबाट बाहिर उठेर सपोर्ट गर्न बाहिर बाहिरतिर गयो, एकदम पुग्न नसक्ने ठाउँहरूतिर पनि गयो धेरैजना।
सो त्यो एउटा राम्रो युथबाट देखिन सक्छौँ हामीले।
त्यति हुँदाहुँदै पनि नेपाली युथहरू चाहिँ लगभग दैनिक हजारौँको सङ्ख्यामा विदेश गइरहेछन्, किन होला है?
त्यो अब because भनौँ न सबैलाई अब त्यो एउटा पस्किरहेको खाना टाइपको मन लाग्छ वाला टाइपको भनौँ न, त्यस्तो सिचुएसन पनि धेरैलाई मनपर्छ। अब यहाँ राम्रो छैन किन बस्ने भनेर त्यो धेरैको सोच छ, बाहिर गयो भने नै राम्रो हुन्छ भनेर। तर धेरैजना जो बाहिर गइसकेको छ उहाँलाई फिर्ता आउनु पनि धेरैजनालाई मन छ। किनकि म भनौँ न अमेरिकामा 5.5 वर्ष बसेँ, युकेमा 1 वर्ष जति बसेँ। सो मैले त्यहाँ धेरै नेपालीहरूसँग भेटेँ, धेरै नेपालीहरू भेट्दाखेरि सबैलाई नै नेपाल त्यहाँ बाहिर कसैलाई बस्नु मन छैन। धेरै कमजना पर्सेन्टेज होला जो बाहिर अहिले बसिरहनु भएकोहरू नेपालीहरू, वहीँ बस्नु मन भएकोहरू। यहाँ सायद अलिकति सिचुएसन राम्रो भयो भने त्यही कुरेर बसिरहनु भएको छ सबजना कि कहिले बेटर हुन्छ र म सायद नेपालै फर्कौँ भनेर। सो त्यो सिचुएसन, त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नलाई सबभन्दा पहिला त आजको दिनमा जति पनि युथ नेपालीहरू छ उहाँहरूको सोचमा के हुनु पर्यो भने नेपालमा आज नराम्रो छ या राम्रो छ त्योसँग मतलब नगरौँ, नराम्रो छ भने यसलाई राम्रो बनाऊ र यहीँ सिचुएसन राम्रो बेटर गरौँ, सो that हामीहरू पनि जानु नपरोस् र गइसकेकोहरू पनि फिर्ता आओस् भनेर त्यही लाग्छ मलाई।
एउटा अब रेमिट्यान्सबाट धानेको इकोनोमी भनेर हाम्रो नेपाललाई भनिन्छ होइन, र अघि हामीले भने जस्तै दैनिक हजारौँको सङ्ख्यामा चाहिँ विदेश पलायन भइरहेका छन्। नेपाली युथहरूलाई चाहिँ यहीँ राख्नको लागि गर्नुपर्ने प्रयासहरू के छ? के गर्यो भनेदेखि चाहिँ यस साँच्चै नेपाली युवाहरू चाहिँ नेपालमै बस्ने वातावरण सिर्जना हुन्छ अथवा चाहिँ केही गर्ने एउटा इन्भाइरोमेन्ट क्रिएट हुन्छ?
अब मेरो हिसाबले त जुन नेपाल बन्दवाला जुन कल्चर छ अहिलेसम्म हुँदै आएको त्यो चाहिँ कम्प्लिटली नै स्टप हुनुपर्छ। नेपाल बन्दलाई सायद कसैले पनि सपोर्ट गर्नु हुँदैन जस्तो लाग्छ मलाई। नेपाल बन्द कसैले कुनै पार्टीले या कसैले पनि अनाउन्स गर्छ भने आफ्नो डेली लाइफ म एज अ इन्डिभिजुअल म चाहिँ इफेक्ट हुन दिँदिनँ। अबदेखि चाहिँ म आफ्नो काममा जान्छु र जुन मैले बन्द हुने अगाडि गर्थेँ त्यही नै कन्टिन्यू गर्छु। त्यसबाहेक ओभरअल अब बिजनेसहरूको कुरा गर्दाखेरि धेरै प्राइभेट अर्गनाइजेसन्सहरू अब अहिले सेटअप हुँदैछ र राम्रो हुँदैछ। सो यहीँ नै हामीले जब अपर्च्युनिटिजहरू धेरै नै छ। मलाई लाग्दैन कि अब धेरै काम छैन भन्ने एउटा जो बाहिर जाने मान्छेहरूको मेन्टालिटी के छ भने नेपालमा काम पाउँदैन भन्छ, तर उनीहरूले मलाई लाग्छ कि धेरै ट्राई नै गरेको छैन यहाँ नेपालमा काम खोज्नु। बाहिर विदेशमा धेरै तल्लो लेभलको काम गर्न पनि त्यही नेपाली मान्छे रेडी हुन्छ। यहाँ चाहिँ एकदम फेरि हाई पोस्टको स्यालेरी एक्सपेक्टेसन हुन्छ फर्स्टमै, तर विदेशमा चाहिँ के हुन्छ भने तपाईँको हाई स्कुल बेलादेखि नै स्टुडेन्ट्सहरू काम गर्न थालिसकेको हुन्छ। यहाँ चाहिँ त्यो कल्चर छैन।
यहाँ चाहिँ एमबिए सिद्ध्याइसकेपछि, मास्टर्स सिद्धिसकेपछि बल्ल
यहाँ चाहिँ अब पढाइ सढाइ पुरा एमबिए सिद्धिसकेपछि एमबिए सिद्धिसकेको छ, अब मलाई एकैचोटि नै म्यानेजर लेभलको डिग्री चाहियो, मलाई पोजिसन चाहियो भन्ने खालको त्यो कन्सेप्ट छ। अनि त्यो लेभलको काम पाउँदैन, कसरी एमबिएबाट एकैचोटि विदाउट एक्सपिरियन्स म्यानेजर हुनसक्छ। सो त्यो पहिल्यैदेखि नै अलिकति काम गर्ने कल्चर आफूले पनि त्यो सेट गर्न सक्नुपर्छ। त्यो हुने बित्तिकै काम पाइहाल्छ यहाँ काम।
भनेपछि हाम्रो नेपालमा त त्यो म्यानेजर उत्पादन गर्ने शिक्षाको नीति नै रहन्छ है, त्यसरी भन्दा हुन्छ।
हजुर,
किनभनेदेखि उसले त्यत्रो वर्ष खर्च गरिसकेका हुन्छ एमबिए पढ्ने विद्यार्थीले नै होइन। अब म चाहिँ एमबिए भएर एमबिए पढेर निस्किसकेपछि म चाहिँ कुनै एउटा कम्पनीको चाहिँ एउटा म्यानेजर लेभलमा हुन्छु, सिइओ हुन्छु भन्ने किसिमको माइन्ड सेटअप राखेर पढिरहेको हुन्छ भनेदेखि तपाईँको कुरालाई लिने हो भनेदेखि त त्यो पढाइ उसको के काम लागेर
पढाइ काम नलाग्ने त त्यो म भन्दै भन्दिनँ, त्यो हुँदै हुँदैन।
हुँदैन,
पढाइ भनेको एकदमै इम्पोर्टेन्ट छ। जति राम्रो जति धेरै पढ्न सक्यो त्यति नै बढी नलेज गेन हुन्छ। सो पढाइ त अब आजको दिनमा कसैले एमबिए गरिसकेको छ र म्यानेजरको स्यालेरी एक्सपेक्ट गर्छ, सायद त्यो पोजिसन एक्सपेक्ट गर्छ भने मलाई लाग्छ कि एटलिस्ट सर्टन लेभलको एउटा ट्रेनिङ एउटा लिएको हुनुपर्छ या सर्टन एक्सपिरियन्स चाहिँ गेन गरेकै हुनुपर्छ।
चाहिँ गेन गरेकै हुनुपर्छ।
डाइरेक्टली एज अ म्यानेजर गर्दा हाल्दाखेरि पनि त्यो पोजिसनमा जस्ट पढाइको बेसिसबाट उसले जस्टिफाई गर्न सक्दैन त्यो पोजिसनलाई, किन त्यहाँ त्यसपछि पनि त अपग्रेड चाहिन्छ मान्छेलाई। म्यानेजर भएर मात्र बस्छु भन्ने कसैको पनि इच्छा हुँदैन। म्यानेजर पछि भनौँ न अब जेनरल म्यानेजर हुनु मन लाग्ला अरे, त्यसपछि सिइओ हुनु मन लाग्छ सबैलाई।
एकदमै।
सो त्यो ग्रोथ सबैलाई हरेक लाइफमा आफ्टर सर्टन टाइम ग्रोथ सबैले खोजिरहेको हुन्छ।
भने जो पनि नेपालमा बसेर चाहिँ पढिरहेका छन् उनीहरूले चाहिँ हाई स्कुल लेभलदेखि नै आफूले आफूलाई चाहिँ ग्रुम गर्दै लानु पर्यो।
हजुर, आजकल जस्तो मैले अब एकदम हाम्रो कम्पनीमा आइएमएसको कुरा गर्दाखेरि इन्टर्नसिप्सहरूलाई म हाइली रेकमेन्ड गर्छु। इन्टर्नसिपहरू गर्न आउँदाखेरि आज मेरो अफिसमा धेरैजना इन्टर्नहरू गरिरहनु भएको छ। सो त्यो अपर्च्युनिटिजहरू म बाहेक अब अरू प्राइभेट अर्गनाइजेसन्सहरू या अरू कुनै पनि सेक्टरहरू छ कतै पनि इन्टर्नसिप
इन्टर्नसिपको बहानामा तपाईँले कुरा उठाइहाल्नुभयो, इन्टर्नसिपको बहाना प्राइभेट कम्पनीहरूले चाहिँ श्रम शोषण गरिरहेको छ भन्ने आरोप पनि लाग्छ नि।
मान्नुहुन्छ यो कुरा?
अब आरोप लगाउनलाई मैले जबरजस्ती बोकेर ल्याएर ल यो गर म पैसा दिँदिनँ भनेको त्यो सायद हुन्थ्यो होला, तर यो त एज अ स्टुडेन्ट, तर मैले फ्रीमा पनि जो भनौँ न इन्टर्नसिप भनेको दुईवटा तरिकाको हुन्छ, एउटा पेड र अनपेड।
हो, एकदम पेड र अनपेड हुन्छ।
आजको दिनमा मैले चाहिँ अनपेड इन्टर्नसिप्सहरू गराएको छुइनँ, मैले पेड इन्टर्नसिप्स नै गराउँछु।
हुनुपर्ने के हो? पेड अनपेड के हुनुपर्छ?
यही हुनुपर्छ भनेर त्यस्तो फिक्स पनि हुँदैन।
किनभने मैले फेरि पनि किन कुरा जोडिरहेको छु भने तपाईँले अमेरिका देख्नुभयो, लन्डन देख्नुभयो, त्यहाँ पनि तपाईँले विभिन्न किसिमले काम गर्नुभयो होला, तपाईँको साथीभाइले पनि काम गर्यो होला, त्यहाँको ट्रेन्ड के छ?
हजुर, त्यो ट्रेन्ड भनेर एउटा फिक्स छैन, त्यो कम्पनी टु कम्पनी डिफ्रेन्ट हुन्छ, कुनैमा अनपेड हुन्छ, कुनैमा पेड हुन्छ, त्यो काम हेरेर हुन्छ। कुनै एज अ भनौँ न म एज अ स्टुडेन्ट छु, मलाई चाहिँ मेरो अब्जेक्टिभ या मेरो भिजन नै त्यो कम्पनीमा मैले काम गर्न पाइदिए त कति राम्रो हुन्थ्यो होला भनेर वाला टाइपको सोच छ भने त्यो कम्पनीमा सायद अनपेड इन्टर्नसिपको एभाइलेबिलिटी पोजिसन खाली छ भने त्यहाँ पनि स्टुडेन्ट जान खोज्छ होला। तर कुनै ठाउँमा छ जहाँ भनौँ न खालि एउटा एक्सपिरियन्स गेन गर्ने हिसाबले मात्र छ भने त्यहाँ अर्कै हुन्छ,
एक्सपिरियन्स गेन गर्नको लागि मात्रै। टेक्नोलोजीले यत्रो फड्को मार्यो है,
धेरै नै चेन्ज।
कसरी लिने यसलाई?
अब मैले टेक्नोलोजीको कुरा गर्दा सबभन्दा पहिला मेरो दिमागमा त मोबाइल फोन नै आउँछ, म त्यही सेक्टर भएर।
एकदमै त्यही त भने, एउटा आजभन्दा 2-3 वर्ष 5 वर्ष अगाडिसम्म पनि मोबाइल भनेको चाहिँ एउटा लग्जरियस गुड्स थियो। आज अब लगभग हरेकको घरमा मोबाइल हुने, हरेकको हातमा मोबाइल हुने भइसकेको छ होइन?
हजुर, त्यो हजुर,
यो कहाँबाट कहाँ पुगेको छ टेक्नोलोजी?
अहिले त अब त्यही पहिला अब भनौँ न ट्रेडिसनल फोनहरू जुन घर घरमा हुने गर्थ्यो, त्यसपछि पेजरहरू हुने गर्थ्यो, त्यसपछि त्यो कोर्डलेस फोनहरू ठुल्ठुलो फोनहरू आउनु थाल्यो।
बोर्डहरू आयो,
अब अहिले मोबाइल फोन मान्छेले बोक्न थालिसकेपछि यो जुन त्यसपछि मोबाइल फोनपछि पनि अहिले जुन स्मार्टफोन्स आयो भनौँ न, स्मार्टफोन्सले मान्छेलाई अब फोन चाहिँ स्मार्ट छ तर मान्छेलाई अलिकति डम चाहिँ बनाइदिएको छ यसले गरेर।
स्मार्टफोनहरू आयो, एकदमै
जुन पहिला अब भनौँ न सबैलाई आफ्नो फोन बुक एड्रेसहरू सबै फोन नम्बर सबै याद हुन्थ्यो सबै मान्छेको, आजकल आफ्नै पनि मान्छेहरू कन्फ्युज हुन्छन्।
एकदमै आफ्नै वाइफको नम्बर हेर्नुपर्ने हुन्छ, आफ्नै आमा बाउको नम्बर हेर्नुपर्ने हुन्छ।
तर अब सजिलो चाहिँ धेरै सजिलो बनाइदिएछ अब इन्टरनेट एक्सेसदेखि लिएर मान्छेलाई अब टेक्नोलोजीले गरेर विभिन्न देशमा के भइरहेछ भन्ने कुरा तुरुन्तको तुरुन्तै थाहा हुन्छ, जुन पहिला थाहा हुँदैन थियो। पहिला अब डिफ्रेन्ट कुराको लागि डिफ्रेन्ट डिफ्रेन्ट साधनहरू हुने गर्थ्यो या प्रडक्ट्सहरू हुने गर्थ्यो। अहिले अब त्यही मोबाइल फोन एउटै प्रडक्टको थ्रुबाट सबै इन्फर्मेसन छ, क्यामेरादेखि लिएर गेम खेल्ने।
नेपालको कन्टेक्स्टमा त्यसलाई कसरी हेर्ने? टेक्नोलोजिकल चेन्जेसलाई, मान्छेले त्यसरी हात हातमा लिएका मोबाइलहरूलाई कसरी हेर्ने, स्मार्टफोन्सहरूलाई?
यो अब नेपाल भनौँ या
किन मैले यो कुरा जोड्दैछु भने नि, नेपालमा एक हिसाबले खान नपाउने मान्छेहरू पनि छन्। भन्न खोजेको मतलब जसको चाहिँ आय स्तर कम छ, गरिबीको रेखा मुनि पनि यो एउटा जेनरल प्रश्न मनमा लागेको है,
हजुर,
हात हातमा मोबाइल पनि छ, स्मार्टफोनै युज गरिरहेको हुन्छ, तर एउटा सर्टेन डिस्टेन्स चाहिँ उसले क्यारी गर्नलाई उसले 15 रुपियाँको माइक्रोको जुन तिर्नुपर्ने फी हुन्छ अथवा चाहिँ माइक्रोको त्यो फेयर हुन्छ, उसले त्यो तिर्न नसक्ने अवस्थाको कन्डिसन भएको नेपालीहरू पनि छ। यसलाई तुलना गर्दाखेरि कसरी गर्ने प्रश्न अलिकति
अब यसमा कुरा गर्दाखेरि भनौँ न धेरैजना नेपालीहरू,
नेपाली सोसाइटी कतातिर छ भन्ने कुरा हो।
धेरै नेपालीहरू यस्तो पनि छन् जसले अब भनौँ न राम्रोसँग पढ्नु पाएको छैन। सो उहाँहरूको हातमा फोन नहुँदाखेरिको सिचुएसन या टेक्नोलोजी नहुँदाखेरिको,
तर फेरि त्यही मान्छेहरूसँग त्यो टेक्नोलोजीकै भए पनि सानै मोबाइल भए पनि कसै न कसैसँग चाहिँ भइरहेको सिचुएसन पनि छ। उनीहरूलाई गाह्रो पनि छ लाइफ सस्टेन गर्नलाई, अर्को रूपमा हेर्दाखेरि उनीहरूसँग मोबाइल फोन पनि छ।
हजुर,
यो ट्रेन्ड त छ नि नेपालमा।
सो त्यो टाइपमा मोबाइलले कसरी सपोर्ट गर्छ या टेक्नोलोजी कसरी सपोर्ट गरेछ भन्दाखेरि पहिले त्यो टाइममा टेक्नोलोजी या त्यस्तो केही नभएको भए उहाँ
कसरी हेर्ने त्यो सिचुएसन, त्यो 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 डिमार्केसन लाइन होइन, नेपाली सोसाइटी कतातिर छ त? साँच्चै डेभलपमेन्टतिर अगाडि बढेको छ कि? किनभने उसले टेक्नोलोजी एडप्ट गरिरहेको छ। त्यो मानेमा हेर्ने हो भनेदेखि नेपाली सोसाइटी यस डेभलप हुँदैछ भन्ने किसिमले हामीले सोच्न सक्छौँ, तर उसको बेसिक रिक्वायरमेन्ट उसले फुलफिल गर्न सकिरहेको छैन त्यही इन्डिभिजुअलले।
त्यही तर त्यही टेक्नोलोजीले गरेर उसलाई अब भनौँ न उसले एउटा ट्रेडिसनल खेती गरिरहेको थियो या एउटा आफ्नो सर्टन एरियामा मात्र काम गरिरहेको थियो नि, त्यही टेक्नोलोजीको थ्रुबाट उसलाई बाहिर पनि अपर्च्युनिटिज छ, जब अपर्च्युनिटिजहरू उसले देखिन्छ र एक्सप्लोर गर्न सक्छ।
त्यसलाई कसरी हेर्ने?
सो त्यसको थ्रुबाट पनि भनौँ न अब एउटा काम गरिरहेको ठाउँबाट अरू बेटर काम गर्न सक्छ भने उसको स्यालेरी बढ्न जान्छ, त्यहाँ स्यालेरी बढेपछि उसको स्पेन्डिङ क्यापेसिटी बढ्न जान्छ। सो त्यसरी बिस्तारै त्यो चेन्जेसहरू त त्यो बिस्तारै आउने चेन्जेस भयो नि।
त्यसरी चाहिँ हेर्नु पर्यो, त्यसरी चाहिँ हेर्नु पर्यो है।
हेर्नलाई त धेरै तरिकाहरू छ, यो एउटा तरिका यो भयो।
ठिक छ, हामी अब समयको एकदमै अन्त्यतिर आइसकेका छौँ होइन। अब फेरि पनि एकचोटि स्यामसङकै कुरा गरौँ।
हजुर,
स्यामसङले चाहिँ नयाँ, हामीले हुन त सुरुमा पनि कुरा गऱ्यौँ, तैपनि फेरि एकचोटि हाम्रो अडियन्सहरूलाई केही छ भन्नुदेखि
स्यामसङ केसमा त्यही अब हामीले नोट 5 चाँडै नै लन्च गर्दैछौँ बजारमा। प्री बुकिङ अब भोलिबाट हामीले स्टार्ट गर्दैछौँ। सो प्री बुकिङ गर्ने कस्टमर्सहरूलाई फ्री गिफ्ट्सको पनि हामीले व्यवस्था मिलाएको छौँ। त्यसबाहेक अब दसैँ आउँदैछ, सो दसैँको डेफिनेटली सबै कस्टमर्सहरू सायद कुरिरह होला कि दसैँमा के आउँछ, त्यसलाई पनि हामीले चाँडै नै लन्च गर्दैछौँ। दसैँमा राम्रो अफरहरू आउँछ फोन, स्यामसङको फोन किन्दाखेरि।
अन्त्यमा लास्ट एउटा मेरो मनमा लागिहाल्यो प्रश्न, देश विकासको प्रायोरिटी के हुनुपर्छ नेपालमा? तपाईँ टेक्नोलोजी फिल्डमा हुनुहुन्छ हैन, तर नेपाल गभर्मेन्टले कृषिलाई राख्ला, शिक्षालाई राख्ला प्रायोरिटी लिस्टमा, पर्यटन हुनुपर्छ भनेर भन्ला, केलाई चाहिँ पहिलोचोटि एड्रेस गर्यो भनेदेखि यस नेपालको डेभलपमेन्ट चाहिँ इजी छ है भनेर भन्न सकिन्छ?
हजुर, यसमा अब सेक्टर वाइज त्यसरी कुरा नगर्दाखेरि मेरो हिसाबले ओभरअल
इकोनोमी
इकोनोमी भनौँ न, ओभरअल कसरी एउटा भिजन हुनु पऱ्यो सबभन्दा पहिला त एउटा भिजन,
प्रायोरिटी छुट्याएर मात्रै होइन, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भिजन भयो भनेदेखि यस पर्फेक्ट रूपमा चाहिँ अगाडि बढ्न सक्छ। यसरी बुझौँ।
हजुर, एउटा भिजन हुनुपर्छ र आफ्नो स्वार्थको लागि नगरेर ओभरअल कन्ट्रीलाई जहिले पनि त्यो फोकस हुनुपर्छ। मैले आज आइएमएसमा हेर्दाखेरि पनि म आफ्नो इन्डिभिजुअल बेनिफिट या कुनै पनि मेरो अन्डरमा म्यानेजर्सहरू छ भने म्यानेजरले आफ्नो बेनिफिट नहेरेर कम्पनीको बेनिफिट हेर्नुपर्छ। त्यसै गरी पोलिटिकली जति पनि लिडर्सहरू बसिरहनु भएको छ उहाँले नेपाललाई कसरी लानुपर्छ भन्ने एउटा सर्टन भिजन, 5 इयर्स 10 इयर्सको भिजन लिएर अगाडि बढ्यो भने सायद नेपाल चाहिँ राम्रो हुन्छ होला।
हजुर, हस्, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, हामीसँग कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद बोलाइदिनु भएको।
हजुर हस्, दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन।